सम्झी, युट्युब च्यानलको नाम के रे? ओए मासला, कहाँ ल्याएको तिमीले पार्क भनेर यार? ए, चाक नधोएको कति दिन भयो? झुट नबोलिकन भन। के 20 दिन। 20 चाक नधोएको 20 दिन भयो है।
क्या बाबा।
राम्रै राम्रै चिल्ला गाला हो केटीहरू सबैलाई सम्झी सम्झी भनेको छौ हेर।
दुई छ नि, नेपालको 500 को नोट हाल्ने, 1000को नोट हाल्ने, त्यो त छिर्छ कि थिएन, छिर्छ कि हाल्दो रहेछ।
Welcome back to my new video. के छ गोप्टे दाजुभाइहरू? हाम्रो यता अर्को बेरोजगार पनि हुनुहुन्छ, बेरोजगार सङ्घका अध्यक्ष गोप्टे दाजुभाइहरू।
हिजो काम गरेर आहा बेरोजगार त्यसै।
यसले हिजो काम गर्यो।
अनि
हेर त क्यामेरा तेरो सायद मसक्क यति राम्रो छैन यो, तपाईँहरू भ्रममा नपर्नु, क्यामेरा राम्रो देखा यसलाई। अर्कोतर्फ हुनुहुन्छ हाम्रो तिनजना त काममा गइयो बिचरा, यिनलाई पनि लाग्यो नगरपालिका गाडी साडी आउनु न त।
आउँछ।
गाडीमा चढाएर पठाइदिनुहुन्छ।
ओए त धेरै बोल्न थालिस् त। अनि हिजो नथाकिकन तिमी आउनु बित्तिकै पल्टेको है,
थकान नलागिन।
होइन नि, हिजो बसिरहनु।
थकै नलागिकन
बिचराले त सिरा गोड्न नसकेको, ढोका लक लगाउन नसकेको, अहिले सधैँ लक हुने ढोका यी त खाली।
हिजो खालि। अनि के भनेको रे फेरि आएर थाके
हिजो सर्ट नाप्नु भयो नि मिजुले, सेतो सर्ट।
सेतो सर्ट,
अँ, त्यहीँ कोठामा साथी,
बल म्याच हान्दो रहेछ,
कुन चाहिँ सेतो सर्ट?
त्यही कोठामा ढुन्डा खायो।
हरेक म्याच हान्दो रहेछ।
ए यसलाई नयाँ कपडा लाउनु मन लाग्यो, यसलाई कहीँ देखाउनु मन लाग्यो, कुन चाहिँ केटीलाई देखाउनु मन लाग्यो अरे, यसलाई शङ्का लाग्यो कि मलाई। सम्झे कति बजे हो?
हजुर,
उही 1 बजे उठ उठ उठ, खानासाना बनाउनु पर्ने आज त हामी 1 बजे उठ्यो नि त।
एक बजे, 1 बजे हामी त 10 बजे उठेको, आफू 1 बजे उठ्ने।
तिमी पो अब काममा गएन एक दिन थाक।
कस्तो
कहिले गयो तिमी काममा?
तिमीहरूले 5 घन्टा हानेर आएको, मैले 12 घन्टा हानेको कसले हान्नु?
यो चाहिँ एक दिन धेरै काम गरेन, बहुत बोल्दो रहेछ अरे मान्छे, गतिलो मान्छे।
बहुत बोल्दो रहेछ होइन।
तिमी मलाई तोनेरीको लोकेसन माग्ने मान्छे
फेरि ल सुन, ओए तोरे यस्तो रहेछ होइन।
नबोला है ओए।
म त के भन्दा रुममा बसेको थिएँ, त्यहाँको उठेर मुखसुख धोएर बसेको थिएँ, चिया पकाएर खाएँ। अनि खाएपछि त सम्धि यार मुजी यार उस हाल्नु न अरे क्या सिधै यार। म त के भने खान त तोरेरीको त रुमको लोकेसन पठाइदिनु त मलाई भन्छ। सोधै आएको गराउने मान्छे त्यही बाटो हिँडिरहेको।
होइन मैले सर्टकट हेर्नलाई मात्रै हो
सर्टकट मैले सधैँ ल्याएन, सर्टकट सधैँ लगाएन त्यही।
त्योभन्दा सर्टकट आइन म पछि।
अनि पछि 7-11सम्म गएँ, अनि त्यहाँ उताबाट आउनुभयो रहेछ। अनि त्यहाँ म अब यहाँबाट 7-11को अघिबाट आउनुहुन्छ कि याकुएनबाट आउनुहुन्छ भने त्यो उसमा पऱ्यो एकछिन दोधारमा। अनि पछि उहाँ याकुएनबाट आउनुभयो रहेछ, देखिहालेँ। अनि त्यहाँदेखि यतापट्टि बसेँ। अनि त्यहाँबाट वाक्क वाक्क अरे बुढा त हुन्छ नि त्यो प्रेग्नेन्ट हुने हामी जस्तो।
मासल त्यस्तो वाक्क गऱ्यो है, उल्टी आएर बनाएर के गर्ने? दाजुभाइहरू म इन्स्टाग्राम मोडल भइसकेँ। उसको चाहिँ सायदै हामी फोटो खिचिन्न होला, किनकि फोटो खिच्ने जस्तो अनुहार पनि बिचरा। त्यस्तै अब हामीले चाहिँ अब पार्कतिर जाँदैछौँ।
मलाई त सुहाउनु होला अरे।
ओए यसको मास्क देख्यौ?
मैले त यो त मा क्लासमा के छ अन्त दुइटा मार्क्स रहेछ। मैले यो आशिष यो लाम कि कुन लाम यार, मलाई कुन सुहाउँछ अरे मा यो सुहाउँदो रहेछ, धोल्लो आउँदो रहेछ, धोल्लो
ए मास्क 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 झोल्लो हुँदो रहेछ। टोपी त फेरि मलाई लगाइरहने बानी, मैले
बुढा बुढा बुढे है यस्तो लगाएर फाले यस्तो च्यात्ती टोपीहरू।
नदेखाउनु। माथिको यो फुललाई के गर्छौ? किन किन तँ क्या
मलाई गुलाबको फुल मनपर्छ,
कुन कलरमा मन पर्दैन झन्?
झन् रातो त मा कसम चुरा लाग्छ
हुन्छ। मेरो के भएको भने सम्झी, 6 क्लासमा पढ्थेँ, एउटा थरुनी थिए महत्त्व भन्ने, साह्रै माया गर्ने है, त्यसलाई असाध्यै माया गर्ने।
असाध्यै।
अनि मैले अब आफ्नो सम्बन्धलाई त अगाडि बढाउनु पऱ्यो नि त, कुरा अगाडि बढाउनु पऱ्यो भनेर म लगभग 6 वैशाख जेठ असारबाट क्लास गएको। अनि क्लास जाँदा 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 बोलचाल हुन्थ्यो, तर त्यसको एउटा नाठो रहेछ। अनि यो कुरा भने 70 सालको कुरा हो होइन, 70 सालमा म 6 क्लासमा पढ्थेँ। अनि
त्यसो भने त ओठ निचाएर दुध आउला जस्तो उमेर रहेछ।
सम्झी धेरै नबोला तिमी चुप लाग। अनि त्यसपछि अनि साह्रै मन पराउने। अनि मैले एक दिन भ्यालेन्टाइन आउन लाग्थ्यो, मैले भ्याट्टै मैले I love you भनिदिएँ है। अनि त्यो लजाइ, अब बुझी बुझी नै पहिला
छोरीले साह्रै लजायो क्या।
लजाइ। अनि खास मैले चाहिँ अब बोर्डिङ पढेको, I love you भनेपछि बुझ्यो भनेर भनेको, तर त्यसले इङ्ग्लिस नबुझेर लजाइरहेछ। अनि ठ्याक्क भ्यालेन्टाइनको दिन रातो गुलाबको फुल त्यो बिहाको गाडीमा सजाएको हुँदैन, तपाईँहरू इमेजिन गर्दै गर्नु, इमेजिन गर्दै गर्नु। अनि गाडीमा लगाएको गुलाबको फुल चट्ट एउटा चुनालेर या दौडिँदै गर, त्यो शाहरुख खान दौडिन्छ नि टाढा होइन, चट्ट लडिदिएको जाटरी चाहिँ अर्को दिन हर्कम आले मगर भन्नेसँग झ्याप्प डेटिङ ल्यापलुप।
हो
अनि रातो गुलाबको फुलले गर्दाखेरि त्यो दिन मेरो त्यस्तो भयो। तिम्रो के भयो?
त त्यस्तै हो। म त अहिलेसम्म नबस्ने।
तर तिमीलाई कति म्यासेज आउँछ अरे सम्धि, कति म्यासेज आउँछ अरे?
एउटा नि आन्न,
आउन राम्रै राम्रै चिल्ला गाला हो केटीहरू सबैलाई सम्धि सम्धि भनेको छौ। हेर सम्धि मान्छे आउन्न, त्यसलाई भर्खर देखाउँथ्यो इन्स्टाग्राम खोला त।
म त एउटा नि आन्न म्यासेज। मेरो मोबाइलले आउँछ, सम्झिन्छु कसो, मेरो मोबाइलले होइन।
दाजुभाइहरू आज हाम्रो बिदा छ होइन, शनिबार र आइतबार हाम्रो बिदा हुन्छ। अनि आज हामी बिदा भएर रुममा बस्न झ्याउला र आज हामी हाम्रो टेकीको सही सदुपयोग गर्दैछौँ, किनकि टेकी भनेको 8000 रुपियाँमा तपाईँले एक महिना तोनेरी स्टेसनदेखि निसी निपोरीसम्म र निपोरीसम्म तपाईँ निपोरीबाट पनि अगाडि कुन ठाउँमा रे बोलाउनु कुन ठाउँ रे मिकावासीसम्म तपाईँ फ्रीमा जावत आवत गर्नु हो। सही सुन्नुभयो दर्शकबिनहरू, तपाईँहरू मजाले फ्रीमा आवत जावत गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दा आज हामी टेकीको सही सदुपयोग गर्नलाई हामी ट्रेन कुरेर बसेका छौँ। ल दाजुभाइहरू एउटा गुड न्युज छ, हाम्रो सम्धिले पनि युट्युब च्यानल जोसेर खोल्नु भएको छ।
ओ पार्क होइन यो, पार्क होइन र कहाँ हिँड्न?
सम्धि युट्युब च्यानलको नाम के रे?
ओ पार्क होइन यो।
आशिष
ओए मासला कहाँ ल्याएको तिमीले पार्क भनेर यार? चियान सम्धि पागल रहेछौ तिमी त यार,
चियानमा पनि डराउने मान्छे मैले पहिलोचोटि देखेँ यार।
पागल। मेरो त सातो गयो त यार। सुन पानी छैन ठ्याट मलाई सुन त।
चियान किन डराउँदैन, चियानमा जानु कहिले हिँड्नुकै यो स्टेसन यार, योबाट हामी घर पुगिन्छ भन्दा होइन त्यहाँ पढ्नुहोस्, यो होइन म हिँडेको होला थाहा हुन्न भन्नुहुन्छ र दुईवटा स्टेसनमा त पुऱ्याइदिनुहुन्छ होइन।
हिजो के गरेँ रे मैले हिजो बेलुका
मलाई थाहा छैन अरे क्या।
होइन रिङ्गटा लाग्यो कि सम्धि, रिङ्गटा लाग्यो। अनि रिङ्गटा लगाइसकेपछि मैले त्यो केही मेसो स्वरै पाइनँ कि, थाकेको थिएँ नि त म, फर्स्ट टाइम काम गरेको।
म फेरि कति हाँसो लाग्यो जस्तो लाग्यो मलाई हँसाउन भन्दा बरु च्याट्ट काटेर मारे हुन्छ क्या, हँसाएर मार्न भन्दा।
मलाई हाँस्नु चट्ट काटेर मारेको बरु भन्नु न अब। ल ल ल आम्मा आकाश यस्तो दामी देखिएको, फेरि आइफोनमा मात्रै दामी देखिएको है फेरि।
हम त रियल आइफोन छ दुइटै।
खै त्यस्तो हाम्रो फेरि तिनवटा छ, त्यो कहाँ हेरौँ कहाँ हेरौँ हुन्छ। आज मैले चेक गरेको कुनाको तलकोले भिडियो बनाउँदो रहेछ कि, सिनेमेटिक पनि तलकोले बनाउँदो रहेछ, माथिकोले चाहिँ प्रोटेक्टमा फोटो हान्दो रहेछ। साइडको चाहिँ म बुझ्दैछु। हामी कहाँ जान्ला आज?
सुन्नु भयो, अन्त दुइटा आइफोन छ कि यस्तो गर्दा झलल्ल सब देखिन्छ, तर उसका भिडियो र उस गर्दैन, फोटो खिच्दैन।
के भिडियो मेमोरी त्यहाँ छ नि त, कि मेमोरी छैन?
मेमोरी छ, भिडियो गर्दैन अनि फोटो खिच्दैन होइन, अनि बाहिर देखाउन मिल्दैन क्या, भित्र मनमा फेरि जति नै हुन्छ त्यो फोटोहरू।
छ। कति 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 खिच्दैन खिच्दैन। छ छ छ छ वालपेपर राख्नु चाहिँ मिल्छ मिल्दैन?
वालपेपर राख्न मनमा मिल्छ, मोबाइलमा अन्त मिल्दैन।
ए ए मिल्दैन मिल्दैन मिल्दैन।
यो मिलाएर बुझिदिनुहोस्, लाइक सब्सक्राइब ड्याङ ड्याङ हानिदिनुहोस्।
त्यही हो, ड्याङ ड्याङ गरिदिनुहोस्।
मैले नि आज सम्धिले भनेर मैले नि आज स्टार्ट गरिदिएँ आजबाट।
हामी युट्युब च्यानल छ सम्झि के अरे यतापट्टि आउँदा नामी आशिष भ्लग छ, तपाईँहरूले हेर्नु होला च्यानल, यसो भिजिट गरेर ड्याङ ड्याङ सब्सक्राइब गरिदिनु होला।
आशिष भ्लग छ, लाइक सब्सक्राइब गरिदिनु, माया गरिदिनु। तपाईँले भनेर मलाई खोले हो, नत्र मलाई केही नि आन्थेन,
आउँदैन ए, सम्धिलाई नाम राख्नु नै आउँदैन रहेछ बिचरा युट्युबको।
मलाई केही त्यत्तिकै।
अहिले हामी कहाँ जान्ला सम्धि यो बाटो? रात पऱ्यो नि त, आजको दिन यत्तिकै गयो नि थाहा न केही न केही। ए हाई आरिगातो गोजाइमासु।
अघि चाहिँ पार्कमा लैहाल्नु भयो हामीलाई हजुरले।
ए ए ए ल ए ल, फोटोसोटो हाम्रो त्यो फोटोहरू चाहिँ इन्स्टाग्राममा हेर्नु होला, फलो अन इन्स्टाग्राम दाजुभाइहरू।
त्यो पार्क नि अर्को यहाँ निपरीको पार्कमा पनि लानुभयो नि हामीलाई।
कुन पार्कमा लगेर मैले निपोरीको पार्कमा?
त्यो चियानमा ल र यो पार्कको
ए निपोरीको छ्या, म त यस्तो तर्सेँ, मलाई डर लाग्दै सम्झि यस्तो कुराहरू भएपछि। म अस्ति एकजना स्टुडेन्ट बित्यो भन्थ्यो नि बाथटबमा, त्यसपछि म ननुहाएको आज नुहाएको कि बल्ल, कति दिन भयो, 17-18 दिनपछि नुहाएँ म आज बल्ल।
म त हामी त एक दिन बिरा एक दिन बिरा नुहाइन्छ।
ऊ ब्यालेन दाइको जेसिबी सानो खालको हुँदो रहेछ। नुहाउँछौ एक दिन बिरा एक दिन बिरा, नुहाउँदै ननुहाउने पनि छन् हाम्रो, तर हामीले नाम भनिन्न, तपाईँ आफै चिन्नुहुन्छ होइन।
हो त, हामी त नुहाइन्छ नि त,
हाम्रो चारजना नुहाउँदै ननुहाउने एकजना छ नि सम्झि, को भन्नु त?
हुन्छ महिनामा एकचोटि नुहाउने नि छ।
उही कस्तो राम्रो मन्दिर है, मन्दिर हो कि के हो? यो मन्दिर त भनिन्छ, जाँदाखेरि अर्कै हुन्छ सम्झि।
पार गरिन्छ अर्कै हुन्छ, गाह्रो छ नि हामीलाई।
जापानिज यस्तो दामी हुँदो रहेछ, अस्ति देखेँ मैले मन्दिरकै सम्झिभित्र यस्तो दामी हुँदो रहेछ टक्क।
उसमा नि देख्नु भएन र, त्यो काममा जाँदा त आउने बेला त बाटोमा यस्तो खतरा छ, त्यो 1 किलोमिटर यतापट्टि त्यो मन्दिर यस्तो बगेको छ।
के चिज? अँ घुम त्यहाँ राखेको छ कि। रातिमा ल त के देख्ने, हामी त केही पनि देखेनौँ।
बिहान आउँदा देख्नु भएन मन्दिर
बिहान आउँदा होइन, बिहान हामी बिहान आउँदा नि राति नै थियो कि 5 बजे थियो, 5 बजे त राति त हुन्छ नि 5 बजे।
यस्तो हो।
कस्तो?
हामी त ट्याक्क 10 बजी, ट्याक्क 10 बजी म यस्तो ज्यान अलिकति स्ट्रङ देखाउने, तानेर तल लैजान्छ क्या।
ओहो यता त लास्टै दामी रहेछ यार। अँ ए अँ हु हु गर्दो रहेछ, अनि त्यसो तानेर भारी बोङ लिएर जाँदो रहेछ।
यसलाई नि जम्मा 8 बजीसम्म दिएर मलाई त 10 बजीसम्म दिएको।
तिमी त अनि तिनचोटि लाउरेमा फाल्ने मान्छे, कति त बलियो हौ तिमी।
म त फेरि त्यहाँ तिनीहरूलाई झुक्का दिन्थेँ, झुक्का दिएछु उल्टै ए मुत नानी 5-6 चोटि मुखतिर जाने एक दुईचोटि
के गर्थ्यौ काम ठग्नलाई, के गर्थ्यौ अरे? अनि गयो 15-20 मिनट टाइम गइहाल्छ।
चोत्तो मारे चोत्तो मारे चोत्तो मारे भन्छ, राख्छ पक्की पक्की भइसक्यो भन्छ, अनि समातेर लान्छ उता, गरम छ के के गरम छ, मान्छे त गनाएर बस्न सके छैन, फेरि मिठो त्यही हुन्छ खाँदाखेरि।
चोत्तोमा चाहिँ चोत्तोमा चाहिँ भन्छ। ए अँ के चाहिँ नभन है, के भनेको चाहिँ के बनाएको टोइलेट फ्रीमा टोइलेट जानु पाइँदैन रहेछ।
ल म गएन।
ओहो कस्तो राम्रो यतातिर चाहिँ गाउँहरू कस्तो दामी रहेछ
यस्तो यो जाडोमा त पानी खान पनि नमन लाग्ने यार।
कसम है।
कसम मुतै मात्र बढी आउँछ। उठ जाऊ उठ जाऊ होइन।
अनि चाक नधोएको कति दिन भयो? झुट नबोलिकन भन। के 20 चाक नधोएको 20 दिन भयो है।
20 दिन कुन
मलाई त अस्ति सकसक लाएर आफैले छोएँ एकछिन, त्यो एकदम उस भयो कि छुन नपाएर पानी नपाएर पिच चाहिँ फाल्ने नि हुन्न क्या यतातिर। ट्याक्क तलबाट आफै एउटा पाइप निक्लिन्छ, ट्याक्क तपाईँको ठ्याक्कै पालमा टार्गेट राखेर पानी पिच जान्छ। तातो पानी भने तातो पानी, चाक धुनलाई चिसो पानी भने चिसो पानी, चाक धुने पनि त्यस्तो फेसिलिटी छ हाम्रोतिर। अनि ट्याक्क टिस्यु लिने, स्वाट्ट पुस्ने, त्यो चिसो सोच्ने हिँड्ने। खोल्न नजानेर पुस भनेपछि धकाल्ने हो, ताने नि हुन्छ धकाल्ने नि हुन्छ। ल अब हो डोमिनोजभित्र आयो, नेपाली छ क्या, काम पाइन्छ क्या, सोधौँ न। ओहो ल सब खानेकुरा गाईको जस्तो छ हेर्दै। डोमिनोज कुन सस्तो पर्छ? म्याकडोनल्ड्स के अरे दाइ, म्याकडोनल्ड्स के अरे डोमिनोजबाट हामीले पिज्जा लिएर आयौँ, तर हामीले बसेर खाने ठाउँ नपाएर बाटोमा उभिरहेका छौँ।
डोमिनोज।
हामी लोकेसन हेर्दैछौँ कहाँनिर टेबल छ, अलिक मिलाएर बुझिदिनु होला। तपाईँहरूको मायाको प्रतीक्षामा छौँ। कसरी हो त यो निकाल्ने?
खोल्न नजान्ने मान्छेले किन स्टार्ट गर्ने?
ओहो साथीभाइहरू यति त हामी डिजर्भ गर्छौँ है।
चम्चा चम्चा ल्याउनु भेट्ट।
मासु मासु एक ठाउँमा हालेर त्यो चाहिँ मैले खानु पर्ला जस्तो। ओ सानो सानो त्यो त तिनवटा पिस आयो क्या।
उठा हुन्छ कि चारवटा एउटा एउटा
ए ल ल ल ल ल फोटो छिट निकाल छिट निकाल केटा हो,
मैले मासु त खाइदिएँ कसको।
ताने क्या हो म मेरोतिरको नि।
क्या बवाल यार।
योसँग कोक हुनुपर्छ, जापानको कोक। लास्ट टाइम होइन, लाइफमा फर्स्ट टाइम खाएको थिएँ म। जस्तो तन्किन्थ्यो नि, तन्किन नि।
चिजवाला होइन नि त।
त्यो धनियाँको पात नि हाल्यो क्या हो। हजुरहरूले कतै नेटमा गुगलमा सुन्नु भएको होला टोकियो टावर होइन। He is a Tokyo Tower, biggest tower कि यति टाढा छ यहाँबाट होइन, तर पनि देखिन्छ कि टोकियो टावर जाने बाटो लास्टै टाढा छ। अस्ति नै म भ्लग गर्दै गएको थिएँ, तपाईँहरूले याद गर्नुभयो कि नै होइन?
किन्नु छ 1.5 लाखको आइफोन, हान्नु छ 15 लाखको चल
भयो भयो, सक्नु पऱ्यो कि सम्धि किन्नु पऱ्यो।
हो किन ल मिचुले भनिदिनु त,
के मिचु भन्दिनँ, मिचुलाई के थाहा बिचरा।
भन्दिनँ है। झन् आइफोन रहेछ र मान्छेहरू हराउँदै रहन्छन् आइफोन भएको मान्छे।
धेरै पनि ल्याइछ आइफोन चोरी नि हुन्न नि सम्धि, चोर्ने आँटै गर्दैन, नेपालतिर पो पाखेहरू हुन्छन्।
जे होस् आइफोन हुने मान्छे हराउँदो रहन्छ। मैले जस्ट इमेजिन गरेँ
ए टोनरी स्टेसनको कुरा गरेँ होला,
होइन। अरू दाइ प्लिज दाइ प्लिज छ नि
मार्छ। झुक्केर बोलेछु कि यिनीहरूसँग म यार, म यहाँ भेटै नहुनु पर्दो रहेछ कि कसम,
पर्सि एक्लै पठा, पर्सि एक्लै पठा है। यहाँबाट जाने बेलामा त तिमी मरेकै जान सक्दैन ल।
सक्नुहुन्न।
गाह्रो हुन्छ। तपाईँहरू छोड्न गइहाल्नुहुन्छ नि स्टेसनसम्म,
हाम्रो चाहिँ माछा अर्को छोरासम्म छोडिदियो।
तर म स्टेसनहरू गइहाल्थेँ नि भनेको मसँग उस थिएन नि त यार। अब डाटा सक्यो, आइफोनमा छिटो खाइरहेछ।
त्यो नि एक्लै त आयो नि थारू।
थारूसँग त आउने मान्छेहरू थियो नि त यार, कस्तो कुरा गरेर होला, सब दिदीहरू थियो, दिदीहरू कम थियो यहाँ आउने, तोनेर स्टेसन आउने दिदीहरू कति धेरै थियो नि त यार।
को थियो र आउने?
के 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 हो के के हो
दाइ प्लिज दाइ प्लिज
धेरै भन्दा अब।
बोल्दै नभने क्या हाँसिहाल्यो अरे।
अस्ति चाहिँ के भयो भने मेरो नेट मेरो यामले अनि मैले दाइलाई फेरि एकचोटि फोन काटेको त्यो डाटै चल्थेन कि, लास्ट प्याक थियो।
लाज नेट सेट के भन्नै मिल्दैन जाने।
अनि मैले अनि दाइलाई अनि दाइ प्लिज फोन नकाट्नु है, यहाँ म हराउँछु मात्रै भनेको।
त्यही दाइ प्लिज म हराउँछु।
ल ल त्यही दाइ प्लिज है, प्लिज दाइ फोन नकाट्नु है ल, यही त भने नि होइन, अरू के भने मैले
कसरी अरे?
दाइ प्लिज, दाइ प्लिज, दाइ प्लिज, म त देखाउँछु, दाइ म त देखाउँछु।
यसो मैले भने नि,
अनि मलाई त के भन्दा डाइरेक्ट त मुख छोडेर क्या डाइरेक्ट फोन सुरुमा उठिन्छ अनि अर्को चोटि त म चाहिँ घरको लोकेसन हाल्दैन मलाई म हराएँ अरे।
ओए हरायो भने मैले हरायो भने मैले हरायो भने ओए ओए हावा कुरा ओए
त्यो बरु झसङ्ग झसङ्ग परेर चिया खाँदा खाँदै झरेर आएको हुन्छ त।
तिमी बढी बोल्दैछौ सम्झे। होइन होइन त्यस्तो होइन है, मैले त्यस्तो केही पनि भनेको होइन, यो सम्झी सब बनावटी हो।
हजुर
हावा कुरा गर्दो रहेछ यो मान्छे, गतिलो त तिमी नै रहन्छौ सम्झी, चिने मैले। यत्रा दिन त ठिकै ठिकै लाग्थ्यो,
त्यही क्या 20-22 दिन त्यही बाटो गएको नि, त्यही गह घुम्न नि त्यही बाटो गह होइन। भन त्यहीको लोकेसन थाहा नहुन्छ भने मान्छे।
त्यस्तो केही पनि होइन। मैले चाहिँ के भने अलिकति सर्टकट पर्छ कि उसको लोकेसन हेरेर मलाई छिर्न बाटो छिर्न सजिलो हुन्छ कि।
सर्टकटबाट चाहिँ दिनदिनै आइरहेको छ त हामी टाढा।
त्यो भन्दा पनि सर्टकट आयो कि म।
तिनवटा मान्छे त बस्नु जम्ने। खाइ खाइ।
सम्धि धेरै बढी बोल्न लान्। यसले यस्तो समात्न लाग्यो, मैले समातेँ समातिन मन लाग्यो।
भयो धेरै हेर त।
यी समाते, प्याजको टुक्रा समाते।
भिडियो गरेर देखाउनु चाहिँ नअरिकन उम् उम् गर्नुहुन्छ।
कस्तो मिठो भयो मैले पकाएको रामेन।
यतिको त यार।
स्टार खाना पनि पाइन्थ्यो है खवासी गर्दाखेरि।
बल्ल 5 वर्ष भएपछि यतिको त दाइको छोरी पनि पकाउँछ यार।
मासल आज आएर तिम्रो दाइको छोरीले मैले भन्दा मिठो पकाउनु भयो।
कति वर्ष के मिल्छ?
5 वर्ष।
ए थप्यो हौ तिमीहरू मिलेर।
सेम हानिदिने क्या यार सम्धि फेरि। अरे अरे।
यही बनाउने कम्पनीमा काम गरेर।
सम्धि। भोलि हामीले झुक्काइदिउँ न उसलाई।
के गरेर झुक्काइदिनु?
भोलि हामीले के गर्छौँ भन्दा त्यो छ नि त बाहिर जुस बेच्नु भएको छ नि, नेपालको 500को नोट हाल्ने, 1000को नोट हाल्ने, त्यो भित्र छिर्छ कि छिर्छ, छिरेपछि के हाल्दो रहेछ। तान्न त तान्छ क्या एकचोटि त।
पैसा स्क्यान हुन्छ हुँदैन। चाउचाउ त्यो पच्दै पच्दैन यार मलाई त आज त यार, मलाई त एकदम ग्यास्ट्रिक जस्तो भयो। सिनेमेटिकमा पानी खाएको के केही न केही त दिनै पऱ्यो नि त। ल thank you for watching सबैजनालाई। अनि बुवा त्यस्तो आत्तिनु पर्दैन है, चाउचाउ मात्रै खाएको जस्ट चिल जापान रमाइलो भइरहेछ। Thank you so much for watching. Don't forget to like, एउटा लाइक गरौँ। भिडियो यसरी नै हेरिरहनु भएको छ भने मोबाइल यसो पारेर खिचिक्क लाइक गरिदिनु, भिडियोलाई कमेन्ट गरिदिनु। Don't forget subscribe. अनि जाँदा जाँदा इन्स्टाग्राममा फलो पनि गरिदिनु होला। Follow follow follow. Thank you so much, support गरिदिनु होला सबैजनालाई। Thank you so much. ल फेरि टेक केयर।